एक्सन रेकर्ड भन्दा भन्दै घुँडाको त्यो ट्र्याक पनि च्यातियो, कुइना यहाँको पनि पुरै त्यो ट्र्याक च्यातियो हेर्नुहोस् है।
एकै दिनमा? अँ
एकै दिनमा एक्सन कटमै दुइटै तलमाथि ट्र्याकै सिद्धियो होइन।
अँ अँ
अब अलिअलि त छाला पनि स्क्र्याच भएको थियो।
अँ
र केही साथीहरू काम थोरै गर्नुभएको छ, बढीभन्दा बढी चाहिँ सञ्जाल प्रयोग गर्नुहुन्छ। रियालिटी ग्राउन्डमा त जनताले बुझाएको हुन्छ नि त। पोखराको मेयर साहबको कुरा गर्नुपर्दा पनि मेयर साहबले कामै नगर्नु भएको भन्न चाहिँ मिल्दैन। मान्छेले पानी खान पाएको छैन, राम्रो शिक्षाको लागि चाहिँ कलेज जान पाएको छैन, राम्रो विद्यालयमा बच्चाहरू पढ्न पाएको छैन, राम्रो बाटो उपचारको लागि चाहिँ समयमा हस्पिटल पुग्न पाएको छैन। अनि आकाशे पुलको कुरा गरिदिएँ मैले भने जनताले विश्वास गर्ने कि नगर्ने?
घुस लिन्न त तपाईँ भनिहाल्नुहुन्छ, लिनुहुन्छ कि हुन्न थाहा छैन होइन, तर घुस दिनेहरू चाहिँ कतिको आउँदो रहेछ?
होइन, यस्तो तपाईँले एउटा सान्दर्भिक कुरा उठाउनुभयो। यो घुस कहाँ प्रयोग हुन्छ भन्ने विषय म त अहिले 3 वर्षमा दौडिँदैछु।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ पोखरा महानगरपालिका वडा नम्बर 33 का विकास प्रेमी अध्यक्ष हुनुहुन्छ रामचन्द्र अधिकारीज्यू। र उहाँ चाहिँ विगत लामो समयदेखि सामाजिक सेवामा समर्पित भएर काम गरिरहनु भएको छ र यतिखेर चाहिँ उहाँ चाहिँ काठमाडौँ आउनुभएको समयमा हामीले उहाँसँग अन्तर्वार्ता गरिरहेका छौँ र विशेष गरिकन चाहिँ पूर्व उपराष्ट्रपतिबाट चाहिँ उहाँलाई सम्मान आज मिलेको थियो, त्यसको लागि पनि उहाँ आउनुभएको थियो। उहाँसँग जोडिएका विभिन्न विषयमा हामी एउटा राजनैतिक, सामाजिक, आर्थिक विषयमा कुराकानी गर्नेछौँ र विशेषतः हामी पोखरा वडा नम्बर 33 को अध्यक्ष भएको हिसाबले चाहिँ हामी त्यहाँको बारेमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै नेपाली चलचित्रका द्वन्द्व निर्देशक हुनुहुन्छ राजेन्द्र खड्की, उहाँले चाहिँ आफ्नो करातेका गुरु मास ओयामा को चाहिँ एउटा नेपालमा नै प्रतिमा बनाउने र त्यसलाई चाहिँ एउटा ठुलो पार्क बनाएर एउटा पर्यटनहरूलाई पनि, विदेशी पर्यटकहरूलाई पनि भित्राउने जुन उहाँले कुरा गरिरहनु भएको थियो, त्यो पार्क चाहिँ उहाँकै वडा नम्बर 33 मा पर्ने रहेछ। त्यो उहाँकै वडा नम्बर 33 मा त्यो पार्क पनि बनिँदै रहेछ र त्यो पार्कको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो अतिथि हाम्रो वडा नम्बर 33 का अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई म कुराकानीको लागि चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्ते म्याम, हजुरलाई र सम्पूर्ण तपाईँहरूको टेलिभिजन टिमलाई पनि नमस्ते गर्न चाहन्छु।
हस्, thank you. र अब आज जुन सम्मान मिलेको छ यहाँलाई होइन, पूर्व उपराष्ट्रपतिज्यूबाट, यसको लागि यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद छ। अब उपराष्ट्रपतिज्यूबाट सम्मान भन्दा पनि विशेष गरी यो नेपाल, भारत लगायत 192वटा राष्ट्रहरूले चाहिँ यो अभिनन्दन कार्यक्रम राखेको थियो आज। सोही कार्यक्रममा मलाई पनि त्यहाँ सम्मान गर्ने कार्यक्रम भएको भएर म विशेष गरी काठमाडौँ हिजो आएको थिएँ। दुई तिनवटा काम विशेषले काठमाडौँ आएको थिएँ र आज यहाँहरूले चाहिँ म काठमाडौँ भएको बेलामा चाहिँ निमन्त्रणा गर्नुभयो, म धेरै आभारी छु।
हजुर अध्यक्षज्यू, अब काठमाडौँ आउनु भएको छ होइन, पोखरा काठमाडौँ अलिकति कम्पेयर गरौँ न, कस्तो छ दुईटा सहर?
होइन, यस्तो छ, अब यो पोखरा र काठमाडौँलाई कम्पेयर गर्दा अब पर्यटकीय राजधानीको रूपमा चाहिँ पोखरा नै हो। त्यहाँ चाहिँ पर्यटकीय हिसाबले चाहिँ पर्यटक बढी भित्रिने, पर्यटकहरूको चाहिँ एउटा थलोकै रूपमा चाहिँ पोखरालाई चिनिन्छ। त्यहाँ विभिन्न अब सात तालको सहर भनेर पनि भनिन्छ पोखरालाई। त्यसको एउटा त्यहाँको भौगोलिक बनावट पनि हेर्दाखेरिमा र त्यहाँ पर्यटकहरू घुमेर आउँदा पनि त्यसको विशेषता भिन्नै छ र पोखरा र काठमाडौँलाई चाहिँ कम्पेयर गर्दा गर्न त्यति मिल्छ कि भन्ने मलाई लाग्दैन। यो आफू आफैमा बसेको सहर हो। यहाँ चाहिँ धेरै खालका चाहिँ भनौँ न सबै खालका चाहिँ सेवा सुविधा, सरकारी कार्यालयहरू र भवन बिल्डिङहरू बनेर चाहिँ भरिभराउ छन् भने पोखरा अलिक फरक छ।
अलिकति फरक छ।
हजुर, कम्पेयर गर्न त्यति कसरी कम्पेयर गर्ने भन्ने लाग्छ मलाई त्यो विषयमा त।
हजुर, अब कस्तो छ यो सरसफाइ, अलिकति वातावरण स्वच्छताको हिसाबले चाहिँ के भन्नुहुन्छ?
होइन, स्वच्छताको हिसाबले काठमाडौँ गत 2-3 वर्ष अगाडि त एकदमै अन्नधुन्ध नै देखिन्थ्यो। बाटोमा फोहोर गनाउने विभिन्न खालका समस्याहरू हामीले धेरै देख्यौँ। यत्रतत्र अब यो छाडा चौपायादेखि लिएर फोहोरका डङ्गुरहरू चाहिँ धेरै नै देख्ने गर्थ्यौँ। तर अहिले हेर्दा यो 2-3 वर्षको अन्तरालमा हेर्दा काठमाडौँ निकै स्वच्छ, सडकहरूको चाहिँ चक्लाबन्दी जस्तो हिँड्दाखेरिमा पनि एउटा फुट ट्र्याकको चाहिँ सुनिश्चितता गरेको छ। अब यसरी चाहिँ सहरका बाटाहरू यसरी बन्दै गर्दा दुर्घटना पनि कम हुने गर्छ र अहिले हेर्दाखेरिमा यसको सुन्दरताले पनि अलिकति फरक देखाएको छ। र पोखराको त अब कुरा नगरौँ, पोखरा सफाको कुरामा त पोखरा नाममै काफी छ, सफा सुन्दर पोखरा नै हो त्यहाँको अवस्था। अझै त्यसलाई चाहिँ अलिकति केही व्यवस्थापनमा चाहिँ अलिकति पोखरा, विशेष गरी पोखरा महानगरले, म त्यहाँको पनि एउटा कार्यपालिकाको सदस्य हुँ, त्यो हिसाबले पोखरा महानगरपालिकाले अलिकति सरसफाइ र त्यहाँको व्यवस्थापनमा ध्यान दियो भने साँच्चीकै पोखरा नै हुन्छ।
हजुर। अब जसरी अब एउटा वडाको अध्यक्ष भएर काम गरिरहनु भएको छ होइन, अब केही वर्ष बितिसकेको अवस्था पनि छ होइन, अब यसमा जिम्मेवारी अनि यसको चाहिँ अब कस्तो भने च्यालेन्जहरू चाहिँ कस्तो कस्तो तपाईँले महसुस गरिरहनु भएको छ?
होइन, यस्तो समयमा अब यो हामी जनप्रतिनिधि भनेको एकदम साझा भाषामा भन्दा जनताले हामीलाई काम गर्न खटाउनु भएको हो र त्यो आफ्नो आफ्नो सोचाइको कुरा हो। तर मलाई के लाग्छ भन्नुहुन्छ भने जब निर्वाचन आयो, निर्वाचनमा जनताले आफ्नो अमूल्य मत गोप्य पेटीमा चाहिँ खसाल्नुभयो। जसले काम गर्न सक्छ, हाम्रा कुराहरू सुन्न सक्छ र हामीले लगाएको काम अराएको काम चाहिँ गर्न सक्छ, त्यस्तो मान्छेलाई नै हामीले जनप्रतिनिधि बनाएर पठाउनुपर्छ भन्ने हिसाबले जनताले जुन विश्वासका साथ हामीलाई निर्वाचित गरेर पठाउनु भयो, सोही अनुसार काम दिनका लागि अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हामी कार्यालयमा बसिरहँदा सेवाग्राहीको रूपमा आउनुहुन्छ, उहाँहरू के सोचेर आउनुहुन्छ घरबाट भने कतिपय कानुनी कुराहरूले नमिल्ने काम पनि बोकेर आउनुहुन्छ नि त, उहाँलाई थाहा हुँदैन नि त। मैले भोट हालेको वडा अध्यक्ष, मैले भोट हालेको वडा सदस्य, मेरो जनप्रतिनिधि हुनुहुन्छ त्यो वडामा, म गएपछि यो काम चाहिँ हुन्छ भन्ने हिसाबले ठुलो छाती बनाएर सेवाग्राहीहरू यानि जनताहरू आउने गर्नुहुन्छ। तर कहिलेकाहीँ यस्ता खालका चाहिँ एकदमै भनौँ न कानुनले एकदमै पूर्ण रूपमा बार हालेको चाहिँ अवस्था हुन्छ, ती गर्नै नमिल्ने खालका चाहिँ व्यवहारिक कुराहरू लिएर आउनुहुन्छ र त्यसको पनि एउटा अप्सन हुन्छ। मैले देखेको मेरो अहिलेसम्मको प्र्याक्टिकलमा जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। जुन कुराको चाहिँ समस्यासँग अर्को विकल्पको अप्सन पनि हो, भनौँ न अप्सन हुन्छ त्यसको। समस्याको समाधानै नहुने भन्ने त केही पनि छैन नि त।
छैन।
जस्तो मान्छे दौडिन्छ, दौड्यो भने त्यो थाकेर दौडिया छ भने त्यो मान्छेको विकल्प के हो त भन्दा हिँड्न सक्यो नि त। हिँड्दा हिँड्दै मान्छे थाक्यो, अब त्यो गन्तव्यसम्म पुग्नको लागि त्यसको विकल्प के हो? कमसेकम केही सवारी साधन प्रयोग गरेर गन्तव्यमा त पुग्न सक्यो नि। हरेक कुराको विकल्प हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सोही अनुसार नै हामीले वडा कार्यालयबाट दिने सेवा सुविधा, जनताको चाहिँ जुन उत्साहसहित चाहिँ कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई दिने सेवा सुविधामा नमिल्ने कुरा पनि त्यसको अप्सनसहित तपाईँको कानुनी कुराले यो हिसाबले मिल्दैन र अब मिल्ने कुराहरू यो तरिकाले आउनुभयो भने यसरी चाहिँ मिल्न सक्छ भन्ने हिसाबले कतिपय हामीले त्यसरी पनि काम गर्ने गरेका छौँ। र नर्मली चाहिँ तपाईँको प्रक्रिया पुगेर आउने सिस्टमले आउने कुराहरू त सहज रूपमा हामीले सहजीकरण गरेर के के कामले आउनुभएको भनेर सोधी सोधी पनि हामीले काम गर्ने गरेका छौँ। किन भन्दा जनताको चाहना नै त्यही हो। जनताको चाहना यो होइन कि हामीले जनप्रतिनिधि बनाएर गमक्क परेर गएर बस्ने, म त के के न भएँ भन्ने होइन। हामी त एउटा गाउँले भाषाले भन्दा हामी गोठालो नै हो कि जनताको, प्रष्ट भन्नुपर्दा हामी जनताको गोठालो नै हो। त्यो हिसाबले हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। अब हामीलाई निर्वाचनमा निर्वाचित गरेर पठाएपछि सकेसम्म आफ्नो समय चाहिँ आफ्नो क्षेत्र जुन क्षेत्रबाट निर्वाचित भइएको छ त्यो क्षेत्रको लागि चाहिँ भनौँ न बढीभन्दा बढी समय चाहिँ खर्चिनु नै पर्छ र त्यो क्षेत्र विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। म हिजो विगत 10-12 वर्षदेखि सामाजिक क्षेत्रमा तपाईँको बाटाघाटा, पानी, पुलहरू निर्माण, अब यी आदि सबै विषयमा चाहिँ म त्यसमा चाहिँ अग्र भूमिकामा रहेर काम गरेको चाहिँ थिएँ। र त्यसले पनि मलाई अलिकति के सपोर्ट गर्यो अहिले भने कतिपय कुराहरू अनुभवले गर्दा म आज त्यो पदमा गएर काम गर्न मलाई धेरै सहज भएको छ।
हजुर। अब यो तपाईँ चाहिँ त्यहाँको अध्यक्ष भइसके पछाडि होइन, तपाईँले गर्नुभएको राम्रो राम्रो कामहरू अथवा तपाईँलाई जुन कामहरू गर्दा सन्तुष्ट मिलेको छ होइन, पहिला त्यहाँ के अभाव थियो, तपाईँ आएपछि के परिपूर्ति गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
हजुर, यस्तो छ म्याम, अब पोखरा आफैमा पोखरा महानगरपालिका भनेको नेपालको दोस्रो ठुलो महानगरपालिका हो। त्यसको पनि पोखरा महानगरपालिकाको पनि 33वटा वडाहरू छन् हामीसँग। त्यो मध्येको पनि ठुलो वडा चाहिँ मेरो वडा हो, हाम्रो वडा हो भनौँ, 33 नम्बर वडा। अब यसको विषयमा थोरै यसको इतिहास अलिक फरक छ, यसको विशेषता नै फरक छ यो वडाको। हामी हिजो अहिले पोखरा महानगर 33 नम्बरको वडा चाहिँ हिजो साबिक भोटे पोखरी हुँदै भरत पोखरी गाविसको 9वटा वडाहरू मर्ज भएर एउटा गाविस बनाएको थियो। त्यो गाविस बनिसकेपछि केही समयपछि लेखनाथ नगरपालिका भन्ने लेखनाथ नगरपालिका थियो हाम्रो। लेखनाथ नगरपालिकामा गाभियो। लेखनाथ नगरपालिका हुँदासम्म त ठिकै थियो। जब हामी लेखनाथ नगरपालिकाबाट पोखरा महानगरपालिकामा बेलुका सुत्यौँ, बिहान उठ्दा पोखरा महानगरपालिका भइसकेको थियो। मलाई एउटा कुरा कहाँनिर चाहिँ यो विषयमा थोरै चाहिँ राख्न मन लाग्यो भने, हामी महानगरपालिकामा जाँदै गर्दा कुन अवस्थामा भएका चाहिँ वडाहरू महानगरमा चाहिँ गाभिन्छन् भन्ने विषयमा मलाई थोरै चाहिँ यसमा चाहिँ जिज्ञासा लागेको। किन भन्दा महानगर भनेको त एउटा समृद्ध, सबै कुराले भरिभराउ बन्नुपर्ने संरचनाहरू सबै बनिसकेपछि, त्यहाँ जनताका आवश्यकताहरू सबै परिपूर्ति भइसकेपछि, जस्तो मानौँ आवश्यकता भन्नाले फेरि घरको पर्सनल आवश्यकता भन्न खोजेको होइन मैले, जस्तै जनताको स्वास्थ्यका कुरा रहन्छन्, शिक्षाका कुरा रहन्छन्, बन्नुपर्ने पूर्वाधार सडकहरूको कुरा रहन्छ, विद्यालय कलेजहरूको कुराहरू रहन्छ, यी सबै कुराहरूले सबै कुरा सम्पन्न छ है भनेपछि महानगरमा जाने हो भन्ने मैले बुझेको मेरो बुझाइमा। र हामी त्यसरी चाहिँ महानगरमा गयौँ। त्यो तत्कालीन अवस्थामा हामीभन्दा अग्रज राजनीतिक, हामीभन्दा सिनियर अग्रजहरू अब त्यति बेला चाहिँ राजनीतिक अवस्थामा अब केही होला, केही त्यसमा राजनीतिक इन्ट्रेस्ट पनि हुनसक्छ, त्यो त्यसले अथवा केले कसरी भयो भन्ने कुरा महानगर। तर महानगरमा गइयो भनेर दुःख व्यक्त गर्न खोजेको त होइन, फेरि ठुलै परिवारको सदस्य भइरहेछ, तर पनि त्यसलाई चाहिँ समानान्तर विकासको लागि कसरी लानुपर्छ अब महानगरले भन्ने मलाई लाग्छ। हाम्रो महानगरले, हामी अहिले पछि गाभिएका वडाहरू छौँ, धेरै वडाहरू छौँ, हामी ग्रामीण क्षेत्रका वडाहरू छौँ। जस्तै मैले अघि नै भने यहाँलाई, भरत पोखरी एउटा ग्रामीण क्षेत्रको वडा हो, त्यसै गरी निर्मल पोखरी, त्यसै गरी 31 नम्बर बेगनास भन्छौँ हामी, त्यो वडा छ, 19 नम्बर छ, 20 नम्बर, यस्ता धेरै वडाहरू हाम्रा ग्रामीण क्षेत्र भएका वडाहरू छन्। पहाडै पहाड छन्, वल्लो छेउबाट पल्लो छेउसम्म चाहिँ सीमा रेखा छ होइन। अब त्यहाँ एक दिनभरिमा पनि हामी एउटा वडा हिँडेर भ्याउन, के अरे गाडीमा यात्रा गरेर भ्याउन नसकिने अवस्था अथवा त्यहाँ सवारी साधनहरू जान नसक्ने अवस्था छ। अब मेरै वडाको कुरा गर्नुपर्दा हिजो हामी आउँदै गर्दा, निर्वाचित भएर आउँदै गर्दा पनि एक दुई ठाउँको मैले अहिले नाम लिइनँ, त्यो ठाउँको मैले नाम चाहिँ लिन चाहन्न, तर के थियो भने एम्बुलेन्सलाई फोन गर्यो, डेलिभरी केस छ अथवा मान्छे अर्जेन्ट रुखबाट खसेको छ अथवा भनौँ न केही न केही चाहिँ तत्कालीन त्यो हस्पिटल आधा घन्टा एक घन्टामा पुर्याउन नसकेदेखि उसले चाहिँ जिन्दगी भनौँ न उसको चाहिँ समाप्त हुने अवस्था सिर्जना हुँदा त्यहाँ हामीले एम्बुलेन्सलाई फोन गर्दाखेरि कुन ठाउँ हो भनेर फलाना ठाउँ भनेपछि त्यहाँ त ए सर मेरो त गाडी बिग्रिएको छ भनेर भन्ने कन्डिसन चाहिँ हाम्रो वडामा थियो। अहिले हामी त्यसलाई मध्यनजर गरेर करिब करिब यहाँ भन्ने गरिन्छ शिक्षा, स्वास्थ्य विभिन्न अब भनौँ न हरेक हिसाबले चाहिँ वडालाई समृद्ध बनाउनुपर्छ भन्ने विषयमा मेरो पहिलो प्राथमिकता के हो भन्नुहुन्छ भने हरेक ठाउँमा सडकको पहुँच पुग्नुपर्छ। त्यो बाटोबाट बल्ल शिक्षा, स्वास्थ्य सबै कुरा त्यो बाटोबाट पुग्ने रहेछ भन्ने कुरो मेरो अहिलेको चाहिँ यो 2.5-3 वर्षको चाहिँ जुन म रनिङमा छु नि, त्यो सडकको पहुँच भनौँ न जस्तो यातायातको पहुँच पुगेन त्यहाँ भने न त्यहाँ तपाईँको स्वास्थ्य जान्छ, न त्यहाँ शिक्षा पुग्छ, न त्यहाँ कुनै खालको चाहिँ भनौँ न अब एउटा कुनै क्लबले चाहिँ विद्यालयमा सामग्रीहरू गरिब जेनदार विद्यार्थीलाई केही वितरण गर्नु पऱ्यो भने त्यहाँ गाडी जान्छ कि जान्दैन भन्छ, कुनै शिविर राख्नु पऱ्यो भने त्यहाँ गाडीहरू जान्छ कि जान्न, यातायात सुविधा छ कि छैन भन्छ।
र अहिले हामी के छौँ भने हामी हिँड्न चाहँदैनौँ, हामीलाई सेवा सुविधा चाहिन्छ। जुनसुकै अफिसियल कर्मचारी भए पनि एउटा डक्टरको टिम जानु पऱ्यो भने त्यहाँ हरेक खालको उपकरण लानुपर्छ, त्यसको लागि त सवारी साधन पुग्नु पऱ्यो।
पर्यो।
भनेपछि त्यो सडकको पहुँच नपुगेको ठाउँको चाहिँ जनताहरू सधैँ पिछडिएर बस्ने अवस्था भएको मैले पाएँ। त्यो हिसाबले पहिलो प्रायोरिटी हामीले सडकलाई दिएर यातायातको पहुँच त्यहाँसम्म पुर्याउन सक्यौँ भने त्यो बाटो त सबै डोरिएर आउने रहेछ। मैले त्यो चाहिँ अनुभव गरेको छु। र अर्को कुरा मैले यहाँसँग के कुरा जोडेँ भने यो भरत पोखरीको एउटा छुट्टै इतिहास छ भन्न खोजेको मैले। त्यही भरत पोखरी हाम्रो अहिले 33 नम्बर वडाबाट स्वर्गीय आदरणीय दाई रवीन्द्र अधिकारी मन्त्री पनि हुनुभयो, अहिले शिक्षा मन्त्री हुनुहुन्छ मान्य विद्या भट्टराई, मैले त भाउजू भन्छु होइन, उहाँ हुनुहुन्छ।
हो। विद्या हजुर। हजुर।
अहिले त्यही वडामा हाम्रो मान्य सांसद भीम कार्की पनि हुनुहुन्छ। त्यही वडाबाट अहिले हाम्रो मेयर साहब पनि धनराज आचार्यज्यू पनि हुनुहुन्छ। हामी एकदमै त्यो भरत पोखरीको पानी, त्यो भरत पोखरीले यस्ता यस्ता नेताहरू जन्मायो, एउटा देशको गहनाकै रूपमा चाहिँ माथिल्लो तहसम्म चाहिँ नेताहरूको उत्पादन गर्ने थलो पनि हो भन्छु म त। भरत पोखरीको विशेषता यो पहिलो विशेषता हो भन्ने मलाई लाग्छ हेर्नुहोस्। र अर्को कुरा जस्तो स्याङ्जामा भनिन्छ नि हामीले गायककार कलाकारहरू अलि बढी कहाँको छ भन्दा स्याङ्जा, स्याङ्जामा चाहिँ त्यो कलाकारहरूको खानी छ भन्ने गरिन्छ कि त्यहाँ उत्पादन कलाकारहरू उत्पादन हुने थलोको रूपमा लिन्छौँ हामी। त्यस्तै जस्तो भरत पोखरीलाई मैले चाहिँ त्यो भन्न रुचाउँछु है, किन भन्दा अहिलेसम्म जे जे देखेका छौँ त्यो अनुसार चाहिँ मलाई लागेको कुरा चाहिँ त्यो छ। त्यो भएर अब समग्र अब हामीले पछि गाभिएका महानगरमा गाभिएका वडाहरू को विषयमा चाहिँ अलिकति त्यही ढङ्गले चाहिँ विकास निर्माण कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी कतिपय राजनीति गर्ने मान्छेहरू अहिले त हामी सार्वजनिक प्रशासन भनौँ न सबैको चाहिँ जनप्रतिनिधि हो, एउटा चिन्ह लिएर हामी चुनावमा आयौँ, पार्टीले हामीलाई विश्वास गर्यो, पार्टीले चुनाव चिन्ह दिएर जुन दिनसम्म हामी चाहिँ एउटा चुनाव चिन्ह लिएर बाकस थापेको थियौँ त्यति बेलासम्म चाहिँ नितान्तै पार्टीको हामी हुन्छौँ।
हो हो।
र जब त्यो मतदान भइसकेपछि यो जुन 5 वर्षको कार्यकाल हुन्छ हामी सबैको हुन्छौँ, सार्वजनिक हुन्छौँ होइन। र फेरि 5 वर्ष सिद्धिएपछि आफ्नो आफ्नो पार्टीको एजेन्डा लिएर फेरि आउने कुरा हुन्छ।
हजुर।
मैले त्यसरी हेर्ने गरेको छु। त्यो हिसाबले चाहिँ अब लाग्नु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। जनप्रतिनिधि म जस्तै जनप्रतिनिधि हामी जस्तै तपाईँ हामी सबै जनताको काम गर्ने विषयमा अब यी धेरै खालका समस्याहरू हुन सक्छन्, घरेलु समस्याहरू हुन सक्छन्, घर परिवारलाई समस्या नदिएको हुनसक्छ, समाजलाई बढी समय दिँदाखेरिमा घरमा चाहिँ कतै भनौँ न एक किसिमको चाहिँ अलिकति मनमुटाव हुने खालका कुराहरू पनि हुन सक्छन्। तर ती सबै कुराहरूलाई मिलाएर यो 5 वर्ष चाहिँ जनतालाई काम गर्न दिनुपर्छ, भनौँ न जस्तै मेरै घरको परिवारले जस्तो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। पार्टीमा आबद्ध भइसके पछाडि होइन, पार्टीबाटै हुनुहुन्छ तपाईँ होइन, अब वडा अध्यक्ष भए पनि, तर पार्टीबाट आबद्ध भएका र विभिन्न चाहिँ अब जसरी तपाईँ अध्यक्ष हुनुभयो होइन, त्यसरी मेयर होइन, विभिन्न पदहरूमा जाँदाखेरि चाहिँ अलिकति प्रेसर बाध्यता पनि हुन्छ काम गर्नको लागि।
हजुर।
कतिपय गर्नुपर्ने कामहरू पार्टीकै कारणले, पार्टीकै बाध्यताको कारण गर्न सकिँदैन पनि भन्छन्।
होइन म्याम, छैन, यो विषयमा म अलि फरक कुरा राखेँ। मैले अहिले 3 वर्षमा दौडिँदै गर्दा मलाई मेरो पार्टीले कुनै पनि मैले काम गर्ने ठाउँमा बाधा अवरोध दबाब मैले केही पनि भोग्नु परेको छैन। हामी हिजो चुनावमा होमियौँ घोषणापत्र लिएर, घोषणापत्र अनुसारको काम म गर्दै गएको छु। अब मेरो पार्टीले मलाई यो काम नगर्नु, यो काम गर्नु, यो पार्टीको गर्नु, यो पार्टीको नगर्नु, यो हाम्रो होइन, यो हाम्रो मात्रै काम गर्नु, यिनीहरू अरू हुन्, यिनीहरूको काम गर्नु हुँदैन भन्ने खालको चाहिँ गतिविधि र त्यो खालको दबाब अथवा त्यो खालको प्रसङ्गका कुराहरू पनि मैले अहिलेसम्म चाहिँ सुन्नमा आएको पनि छैन, सुन्न पनि परेको छैन। मैले सबैलाई समान नजरले हेरेको छु, त्यही अनुसार काम गरेको छु। मलाई लाग्छ अब 2 वर्ष करिब 2.5 वर्ष भनौँ, 3 वर्षमा त रनिङ छ भने अब बाँकीको पिरियडमा पनि पार्टीले मलाई त्यसरी चाहिँ दबाब प्रेसर अथवा त्यस्तो खालको अवस्था सिर्जना गर्छ भन्ने मलाई लाग्दैन।
तपाईँले भनेपछि यो चाहिँ यो मेरो पार्टीको होइन, यो चाहिँ हो भनेर त्यसरी हेरेर काम चाहिँ गर्नु भएको छैन।
न न न, त्यो हुनै सक्दैन, म गर्दै गर्दैन।
त्यस्तो गुनासो छैन नि त्यो ठाउँमा।
छैन छैन,
हामी त यहाँ छौँ, थाहा छैन, तर हामी त्यहाँ गयौँ भने त्यस्तो गुनासो सुन्न पाइँदैन।
पाउनुहुन्न। तपाईँको यही टेलिभिजनबाट, तपाईँहरूको भोलि युट्युबबाट पठाउनुहुन्छ, सबैले हेर्नुहुन्छ नि त।
मैले उहाँहरूलाई प्लिज त्यस्तो छ भने उहाँले पनि हेर्न पाउनुहुन्छ, उहाँको टेलिभिजनमा पनि हेर्न पाउने गरी चाहिँ रिप्लाई दिनु होला। म होइन कमेन्टमा त्यो आओस्।
कमेन्टमा होइन, कोही कसैलाई चाहिँ त्यस्तो लागेको छ भने चाहिँ उहाँले चाहिँ एकतर्फी भएर आफ्नै पार्टीकै मात्र मान्छेहरूको लागि काम गरिदिने त्यो खालको चाहिँ उहाँले गर्नुभएको जस्तो लागेको छ भने चाहिँ तपाईँले निष्फिक्री चाहिँ कमेन्टमा उहाँलाई चाहिँ गुनासो चाहिँ राख्न सक्नुहुन्छ, यति चाहिँ भनौँ होइन।
हो, एकदमै एकदमै एकदम एकदम एकदमै हो, म त्यसमा त एकदम खुसी छु।
हजुर, अब यस्तो छ सर, सबैभन्दा बढी यो घुस लिने दिने भनेको नै एउटा सरकारी कार्यालय हो होइन। अब यो होइन भनेर नकार्न पनि मिल्दैन, यो विगतमा देखिआएको कुराहरू नै यिनीहरू नै हुन् सत्य सत्य भनेको होइन।
हो,
के छ अब घुस लिन्न त तपाईँ भनिहाल्नुहुन्छ, लिनुहुन्छ कि हुन्न थाहा छैन होइन, तर घुस दिनेहरू चाहिँ कतिको आउँदो रहेछ?
होइन यस्तो तपाईँले एउटा सान्दर्भिक कुरा उठाउनुभयो। यो घुस कहाँ प्रयोग हुन्छ भन्ने विषय म त अहिले 3 वर्षमा दौडिँदैछु। यो घुस कहाँबाट आउँछ र कसरी लिन्छन् भन्ने विषयमा म जानकार छैन यो विषयमा। हामी वडा कार्यालयमा चाहिँ काम गर्छौँ, जनताको जनप्रतिनिधि हो, हाम्रो सिस्टमले काम हुन्छ। रासो उठाउने एकजना छुट्टै कर्मचारी हुन्छ, रासो उठाएको हुन्छ। रासो तिरिसकेपछि त्यसको रसिद लिएर आएर सबै कुरा मैले तोक लगाएर पठाइसकेपछि रसिद ल्याएपछि मैले सिग्नेचर गरेर पठाउँछु र स्ट्याम्प हानेर दर्ता चलानी हानेर चाहिँ सेवा गराइ जानुहुन्छ। अब त्यहाँ घुस भन्ने कुरा कहाँनिर आउँछ भन्ने कुरो म आफै अन्यल भएँ कि यो घुस भन्ने खालको शब्द सुन्न त सुनिन्छ, देखिया तपाईँले उठाउनु पनि स्वाभाविक हो। तर यी घुस भन्ने शब्द वडा कार्यालयमा त्यस्तो ठाउँमा जस्तो मैले आफूले गरेको ठाउँमा चाहिँ त्यो मैले कसैले दिन आएको पनि छैन, कसैले दिनपर्ने परिस्थिति पनि बनाएको छैन, लिने खालको वातावरण पनि छैन त्यहाँ। जस्तो लिने घुस लिने भन्ने कुरा त वडा कार्यालयमा त मलाई लाग्छ त्यस्तो हुँदैन म्याम, जनप्रतिनिधिसँग त हुँदै हुँदैन। त्यही माथि नै हाम्रो कर्मचारी साथीहरूले पनि त्यस्तो खालको चाहिँ अहिले मसँग म आएकै कति दुईवटा सचिव चेन्ज, तिनवटा सचिव चेन्ज हुनुभयो मेरो, कर्मचारीहरू वर्षेनी चेन्ज हुनुहुन्छ। तर कुनै कर्मचारीबाट पनि र कुनै सेवाग्राहीबाट पनि हामीले त्यो खालको चाहिँ हरकत हामीले भेटेका नै छैनौँ। र अर्को कुरा के छ, मैले मेरो वडाको कुरा गरेँ, हामीले 6-6 महिनामा सार्वजनिक सुनवाई गर्छौँ। मासिक रूपमा राजस्व कति जम्मा भयो त नि, जनताले तिरेको कर कति भयो त्यो कर त जान्न पाउनु पऱ्यो नि जनताले भनेर मासिक रूपमा हामीले चाहिँ हाम्रो एउटा पेज खोलेका छौँ, हाम्रै वडाको 33 नम्बर वडा भन्ने पेज खोलेका छौँ। हामीले त्यो पेजमा चाहिँ रेगुलर मासिक रूपमा चाहिँ हामीले तपाईँहरू तिरेको कर यति आएको छ है भनेर हामीले पस्किन्छौँ, सार्वजनिक गर्ने गरेका छौँ। हामी जति सक्दो हिजोको भन्दा फराकिलो तरिकाले पारदर्शी ढङ्गबाट जानुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। अब पोखरा महानगरको एउटा समृद्धको कुरा गर्नुपर्दा हामी राजनीति गर्ने मान्छेहरू समृद्ध कुरा गर्छौँ, कहीँ भाषणमा मात्रै गएर बोल्छौँ, समृद्ध वडा बनाउँछु, तपाईँहरूले मलाई जिताउनु भयो भने भन्छौँ। तर समृद्धको थालनी के हो त नि, यसको स्टार्टिङ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। मैले त्यो विषयलाई चाहिँ अलिकति कसरी व्याख्या गर्न चाहेँ भने, जस्तै पोखरा महानगरपालिकाको 33 नम्बर वडा पृथ्वी राजमार्गबाट बिचमा सेती नदी बगेको छ, वारी र पारी छौँ हामी। सेती नदी बिचमा बगेछ, वारी र पारी छौँ। डिस्टेन्सले हेर्ने भने हामी कहीँ 150 मिटरले चाहिँ हामी जोडिन्छौँ, कहीँ 200 मिटरले जोडिन्छौँ, कहीँ भनौँ न 200-300 मिटरले जोडिन्छौँ। एकदमै नजिक छौँ हामी पृथ्वी हाइवेबाट। अब त्यो हुँदै गर्दा पनि कता कता अलिक कोल्टे परेको अघि नै भने मैले तपाईँलाई, हाम्रो तिन खण्डमा त्यो भूगोल बनेको छ कि जस्तै एउटा पृथ्वी राजमार्गसँग मैले भने जस्तै अहिलेको डिस्टेन्स कायम छ भने त्योभन्दा माथिल्लो एउटा चाहिँ पहाडी भूभाग छ, त्योबाट फेरि हामी तल झर्छौँ, फेरि यताकै फाँट जस्तो उता एउटा सुरौदी नदी भन्ने, सुरौदी खोला भन्ने छ, त्यसको किनारमा पनि फेरि 33 नम्बर वडै छ। यसरी तीन खण्डमा चाहिँ विभाजन भएको छ। र यी सबैलाई मध्यनजर गरेर हामीले गत वर्ष विगत 2 वर्ष अगाडिदेखि नै के कुराले कुन भूगोललाई कुन क्षेत्रलाई कुन कुराले समेट्न सक्यौँ भने समृद्धको सुरुवात गरिन्छ त नि भन्ने हिसाबमा मैले धेरै मनन गरेँ। र मैले जुन सेती नदीतर्फको पाटन बेल्टमा र पृथ्वी राजमार्गको नजिक भएको क्षेत्रलाई हामीले कसरी हेऱ्यौँ भने अब त्यसलाई चाहिँ एउटा क्युआर कोडसहितको स्ट्रिट नम्बर राख्नुपर्छ भनेर हामीले गत वर्षकै रातो किताबमा राखेर हामीले सुरु गऱ्यौँ, अहिले पनि राखेका छौँ, त्यो सम्पन्न हुन्छ। र माथिल्लो क्षेत्रलाई हामीले के गर्यौँ, माथि पहाडी क्षेत्रलाई, माथिल्लो भनौँ न, माथि पनि हाइवे छ, त्यसलाई के गर्यौँ भने पोखराबाट नजिक पर्यटकीय राजधानी नजिक हुने पोखराको आँगनमा छौँ हामी, हाम्रो आँगनमा पोखरा छ, त्यो त माथिबाट हेर्दा एयरपोर्ट त्यहीँ नजिकै छ। कमसेकम सडक बत्ती बाल्नुपर्छ माथि, पर्यटक आयो भने भोलि झलल्ल देख्दा त्यहाँ पर्यटकै भित्रिने अवस्था बन्छ भन्ने हिसाबले माथि सडक बत्तीको सुरुवात गऱ्यौँ। सडक बत्ती सुरु गऱ्यौँ। अहिले पनि हामीले बजेट छुट्याएका छौँ र त्यो सडक बत्ती मलाई लाग्छ हामी अहिले सम्पन्न गर्छौँ। र हाम्रो बाटाका कुराहरू अहिले बाटा पनि त्यही ढङ्गले निर्माण हुँदैछ। अहिले हामी आधा भाग बाटो त कालोपत्रे गरेर भ्याइसक्यौँ। हाम्रो भनौँ न जुन चाहिँ वडा कार्यालय नजिकै नजिकै त्यहाँसँग सङ्घीय सडक अन्तर्गत चाहिँ सङ्घीय बजेट अन्तर्गत सडकले काम गरेको थियो, त्यो काम सम्पन्न करिब करिब भइसकेको छ भने अहिले हामीले कस्तो अनुभव गर्न भ्यायौँ भने पोखरा जान हामी पौने घन्टा लाग्थ्यो, तर अहिले त्यो चोकबाट हामी पोखरा जान 15 मिनट 20 मिनटै पुग्छौँ। त्यो के छुट्टै आनन्द छ। अनि त्यहाँबाट अहिले फेरि हामी विश्व एकदमै मा आइसकेपछि अनि अहिले 20 मिटर बाटो के अरे सरी त्यहाँबाट फेरि विश्व ब्याङ्क, त्योभन्दा फेरि त्यहाँबाट तल कोत्रेसम्म भनेर, कोत्रे त हजुरले सुन्नुभयो होला, हाम्रो कास्की र स्याङ्जाको चाहिँ यस कास्की र तनहुँको सिमाना, त्यहाँबाट जस्तो बाइपासको रुट भन्ने हिसाबले चाहिँ त्यो प्रोजेक्टले काम गर्ने हिसाबले काम गरेका थियौँ भने हाम्रो केही प्राविधिक समस्याले गर्दा कोत्रेसम्म जोड्नलाई चाहिँ समथिङ 2.3 किलोमिटर हाराहारी बाँकी रहेको छ त्यो पार्ट।
तपाईँ आइकनको कुरा हो यो यिनीहरू।
त्यो पार्ट बाँकी रहेछ भने बाँकी चाहिँ अहिले ड्रेन स्ट्रक्चरहरू सबै बन्दैछ। मलाई लाग्छ अबको 2 महिनामा कालोपत्रे सुरु हुन्छ र अबको 6 महिनामा चाहिँ 6 देखि 8 महिनामा कम्प्लिट हुन्छ भने हामी कोत्रेबाट पोखरा मलाई लाग्छ अहिले मोटामोटी अहिलेको एराउन्डमा हेर्दा 15 मिनट थियो, 15 मिनट थियो, आधा घन्टा म्याक्सिमम् 35 मिनटमा हामी पोखरा पुग्न सक्छौँ। भनेपछि हामी कोत्रेबाट मेन हाइवेबाट कतिमा पुग्छौँ र फेरि यताबाट बाइपासबाट कतिमा पुग्छौँ भन्ने विषयमा त समय पनि त्यहाँ समयको पनि सदुपयोग भयो। त्यो खालको चाहिँ तरिकाले चलिरहेको छौँ। र अलिकति त्यो जुन पार्ट भने नि मैले अघि कोत्रे जोडिन बाँकी रहेको पार्ट, त्यो विषयमा आज पनि म यहाँ कन्सल्टेन्टसँग म आज त्यो विषयमा थोरै काममा पनि आएको थिएँ। कन्सल्टेन्टका साथीहरूसँग नि अस्ति विश्व ब्याङ्कका साथीहरूसँग नि केही कुराहरू राखिएको छ, जसै पनि जोड्नुपर्छ, तपाईँहरूले यसको चाहिँ अन्तिम रूप दिनुपर्छ। यति बाँकी राख्दा त कतै अपाङ्ग छोडे जस्तो हुन्छ, प्लिज नछोडिदिनु होला भनेर मेरो बारम्बार अनुरोध छ। र महानगर मेयर साहब पनि त्यो विषयमा लागिराख्नु भएको छ। पक्कै पनि अब मेयर साहब र यो सहरी विकास मन्त्रालय, सहरी के हो हामीले सहरी मन्त्रालय, त्यहाँबाट मेयर साहब र त्यहाँबाट यसरी सबै कुरो मिलेर विश्व ब्याङ्कको पनि पोजिटिभ कुरा छ। त्यो सबै भयो भने हामी त्यो बाटो अब करिब थप्ने कुरामा चाहिँ 85% मैले होप गरेको छु त्यो जोडिन्छ कोत्रेसम्म भन्ने मलाई विश्वास छ। यसरी चाहिँ अगाडि बढेका छौँ। बाँकी कुरा त अरू केही छ भने यहाँले राख्न सक्नुहुन्छ।
हुन्छ, ओके। भनेपछि त अहिलेको यो तपाईँको कार्यकालमा तपाईँले भनेको जस्तो अब तपाईँलाई घुसै थाहा छैन भन्नुभयो होइन, घुस लिने दिने होइन त्यस्तो छैन, त्यो कुरामा ढुक्क हुँदा भयो होइन, विकासको लागि काम गरिरहनु भएको छ होइन, त्यो एकदमै राम्रो पक्ष हो।
हजुर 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 हजुर
र तपाईँ जस्तै सबै ठाउँको वडाध्यक्ष अथवा तपाईँको जस्तै चाहिँ त्यो वडाभरि चाहिँ घुस चाहिँ कहीँ पनि लिने दिने दुवै चाहिँ अपराध हो भन्ने थाहा हुँदा त्यो काम चाहिँ नभएकै राम्रो होइन।
हजुर
त्यसको लागि उदाहरण सायद बन्नु भएको होला होइन, त्यहाँको जनताहरूमा प्रिय हुनुहुन्छ होला।
हजुर हजुर।
अब कस्तो छ भने अहिले अब देशभर धेरै मेयरहरू हुनुहुन्छ होइन, तर तिनवटा मेयरको मात्रै बढी चर्चा परिचर्चा छ। तपाईँहरूलाई के लाग्छ कि किन चर्चा परिचर्चा छ तिनवटा मेयर? मैले नाम भनिरहनै परेन होइन।
होइन, यस्तो पनि छ। अब मैले पनि कसको के चर्चा कति चर्चा भन्ने विषयमा मैले पनि त्यो कहाँको महानगरको नगरको मेयर साहबहरूको कुरा गर्दा म पनि उपयुक्त ठान्दिनँ। तर मलाई के लाग्छ समग्रमा हेर्दा भने केही केही कुराहरू हामी कतिपय काम गरेर पनि देखाउन नसक्ने, काम गर्ने तर देखाउनलाई त्यो देखाउने माध्यमहरूसँग नजिक नभएको हो कि।
सञ्चार माध्यम नजिक भइदिएन।
एकदमै नजिक बनाउने कसले भन्ने कुरा हो नि त। तपाईँ आज म काठमाडौँ आएँ, तपाईँ म कहाँ कहाँबाट जोडियौँ नि त आज, होइन, जहाँबाट भए पनि जोडियौँ नि त। त्यो वातावरण र त्यो माहौल त मैले भन्नुपर्दा त म आफैले बनाउनुपर्छ, होइन। त्यो वातावरण चाहिँ सिर्जना नभएको कि भन्ने पनि मैले मेरो आफ्नो अनुभव है। कतिपय हामीले देख्छौँ सञ्जालमा, ग्राउन्डमा रियालिटी छ कि छैन, तर सञ्जालमा चाहिँ बढी भएको पनि देख्ने गरेका छौँ, होइन। कतिपय ठाउँको समग्र हेर्दाखेरि देशभरिको हेर्दाखेरिमा महानगरको मात्रै नभनौँ, गाउँपालिकाको कुरा गर्दा पनि हेरौँ होइन, समग्र हेर्दाखेरिमा कति रियालिटी नभइकन उसमा पनि देख्ने गरिएको छ भने यी पाटाहरूलाई त जे जति गरिएको छ, कसैको क्षमता अलि फरक खालको हुनसक्छ, कसैको क्षमता अलिक फरक हुनसक्छ, फरक फरक क्षमता भए पनि फरक ढङ्गले काम गरेका कुराहरू त बाहिर ग्राउन्डमा त आउनु पऱ्यो नि त, प्रत्यक्ष देखिनु पऱ्यो, जनताले देख्नु पाउनु पऱ्यो। अब यी विषयमा चाहिँ म यहाँभन्दा मेयर साहब मेरो अभिभावकहरूको विषयमा चाहिँ म यहाँभन्दा अगाडि चाहिँ चर्चा गर्न चाहन्न।
चर्चा गर्न चाहन्न भन्नुहुन्छ, तर म तपाईँलाई सोध्छु केही प्रश्नहरू होइन।
होइन, ठिक छ, सोध्नुहोस्।
जस्तै तपाईँले एउटा सञ्चार माध्यमको पहुँच पनि अलिक नभएको हो कि अथवा आफैले नजानिएको भन्दाखेरि पनि अब धरान भन्दा त अब पोखरामै यो सञ्चार माध्यमको पहुँच त होला होइन, काठमाडौँसँग कम्पेयर नगरे पनि, धनगढीसँग कम्पेयर नगरे पनि, तर तपाईँ पर्सनल्ली चाहिँ काठमाडौँको मेयर बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
हो, होइन, मैले उहाँलाई एउटा युवासँग हुनुपर्ने एनर्जेटिक शक्ति उहाँसँग त्यो खालको चाहिँ जुन उहाँको त्यो सब्जेक्ट पनि एउटा भनौँ न इन्जिनियरको पाटो, उहाँले जुन चाहिँ हिजो इन्जिनियर हुनुहुन्थ्यो होइन, र उहाँको त्यो मात्रै भएर नि भएन, सब्जेक्ट मात्रै त्यो किताबमा मात्रै पढेर मात्रै पनि हुँदैन, हामीले ग्राउन्डमा के गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो नि त। प्र्याक्टिकल हिसाबमा पनि हामी स्ट्रङ हुनुपर्छ। उहाँसँग यी सबै कुराहरूको चाहिँ सबै कुराहरूले चाहिँ पुगेको छ भन्ने मलाई लाग्छ। अनि धरानतिर फर्किनु भयो, धरान हाम्रो मेयर साहबसँग मेरो नजिक छु म दुई तिन पटक धरान गएँ।
ए हर्क साम्पाङज्यूसँग।
राम्रो रेस्पेक्ट गर्नुहुन्छ मेयर साहबले, फोन पनि उठाउनुहुन्छ, हामी त्यहाँ जान्छौँ गयौँ। केही महानगरकै काम विशेषले गएको थियो, पछि चाहिँ आफ्नै पर्सनल हिसाबले पनि म गएँ, तर मेयर साहबले रेस्पेक्ट राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो। हामी बस्ने, खाना खाने र निस्किने पनि गऱ्यौँ, मलाई राम्रै लाग्छ। र अर्को तपाईँले पोखराकै मेयर साहबको कुरा भन्नुभयो होला होइन, अब
पोखराको पनि भन्नुहोस्, हाम्रो धनगढीको पनि हुनुहुन्छ, गोपी हमालज्यू पनि हुनुहुन्छ,
धनगढी पनि हुनुहुन्छ। अब यस्तो छ, अब पोखराको मेयर साहबको कुरा गर्नुपर्दा पनि मेयर साहबले कामै नगर्नु भएको भन्न चाहिँ मिल्दैन।
तर चर्चा परिचर्चा त छैन।
चर्चा चाहिँ आएको छ, यो कस्तो खालको चर्चा कसरी आयो भन्ने विषयमा अलिकति अब यो विषय कसरी उठेका छन् भन्ने विषयमा अलिकति गम्भीर त हुनैपर्ने अवस्था देख्छु। तर पनि समग्रमा हेर्दा कामहरू त यो अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय लेभलमा बाट आउने जुन रकमहरू, आयोजनाहरू भित्र्याउने कुराहरू, यी सम्बन्ध चाहिँ राम्रो सुधार गर्ने कुराहरूमा चाहिँ धेरै नै अगाडि हुनुहुन्छ। तर त्यो आउने कुरा कुन बाटो आउने हो भन्ने कुरा त्यो बाटो चाहिँ बनेन कि भन्ने लाग्छ मलाई। त्यो बनाउनु पर्छ भन्ने नै हो, मैले यहाँभन्दा बढी चाहिँ नभनौँ।
होइन, भन्नु खोजेको अरू तिनवटा होइन, तिनवटा ठाउँको मेयरको चर्चा परिचर्चा छ, तर तपाईँहरूको पोखराको मेयर साहबको अलिक चर्चा कम छ कि?
होइन, ठिक छ, मैले अघि नै भने यहाँलाई अलिकति अब केही कुराहरूको त्यो कहिलेकाहीँ चाहिँ मैले
के रे यस्तो हुँदो रहेछ भन्नु न, भने जस्तो उहाँले पनि राम्रै काम गरिरहनु भयो होला, तपाईँले पनि भन्नुभयो होइन, तर चर्चा परिचर्चा किन कम?
होइन मैले भने नि चर्चामा आउने काम गरेर चर्चामा आउन नसक्नु भएको अथवा के हो भन्ने विषयमा त उहाँले पनि पक्कै पनि मनन गर्नुभएको छ होइन। ती विषय तपाईँ म वडाध्यक्ष भएर मैले जनताको काम गरेर, जस्तो मैले जनताको काम आफ्नो तरिकाले लयले गरिरहेको छु त म सञ्जाल त्यति प्रयोग गर्दिनँ। र केही साथीहरू काम थोरै गर्नुभएको छ, बढीभन्दा बढी चाहिँ सञ्जाल प्रयोग गर्नुहुन्छ। रियालिटी ग्राउन्डमा त जनताले बुझाएको हुन्छ नि त होइन र? सञ्जालमा अनि त्यो सञ्जालमा हेर्ने जनताले पनि बुझाएको हुन्छ कि फेरि यो त कामै नभएको कुरा पनि आइरहेछ त भनेर एकान दुकान पानी पँधेरो धार हो, बैठक बेला सभामा चाहिँ कुरा गर्ने गर्छन् नि त। र अर्को कुरा तिनजनाको चर्चामा आउँदा पोखराको मेयर साहबको चर्चा किन आएन भन्ने विषयमा अब चर्चा आउने कसरी बन्ने हो होइन, मैले मेरो जवाफ दिन सक्छु कि, मैले तपाईँलाई अघि नै भनेँ नि। त्यही माथि नि मेयर साहबको कुरा तपाईँले प्रसङ्ग ल्याइहाल्नु भयो र मैले थोरै मात्रै जोडेको हो। अरू वडाध्यक्षको चर्चा आछ तपाईँको आएको छैन भन्नुभयो भने मैले जवाफ दिन सक्छु कि, मलाई सजिलो हुन्छ नि त, मेरो यी कारणले नआएको हो, म यसमा चाहिँ मेरो कमजोरी छ पक्ष हो, मैले आफ्नो कमजोरी पक्ष नि त कोट्याउन सक्छु नि त। अब मेयर साहबको कमजोरी पक्ष अथवा मेयर साहबले चाहिँ त्यो खालको म ग्राउन्डमा काम गर्छु, चर्चामा आउन चाहन्न भन्न खोज्नु भएको हो। मेयर साहबले त्यो विषय त उहाँको आफ्नो नितान्तै भित्री कुरा त उहाँले भन्ने होला, मैले भनिदिएर त हुँदैन होला नि।
जस्तो अलिकति स्वतन्त्र भएको हिसाबले चाहिँ उहाँहरू बढी काम पनि उहाँहरूले स्वतन्त्र ढङ्गले गर्न पाउनुभयो, काम पनि राम्रो गर्नु भएको छ भनेर भन्नुहुन्छ क्या जनताहरूले भन्नुहुन्छ।
हो।
त्यो हिसाबले चाहिँ उहाँहरू स्वतन्त्र भएर चाहिँ काम गर्नुभयो होइन, मजाले काम गर्नु, कसैको कर काप दबाब प्रेसरमा नभइकन काम गर्नुभयो, त्यो हिसाबले चाहिँ काम पनि राम्रो भयो, जनताहरूले पनि मन पराए भनेर भन्नुहुन्छ कि। अब पार्टीबाट त त्यसरी हुँदैन भनेर भन्छ नि, त्यो कुरालाई मान्नुहुन्छ?
होइन, मलाई छैन, मलाई दबाब छैन। अब म कसरी भनौँ होइन, अब मेरो कुरा मैले अघि नै भने, मैले मेरो कुरा गर्दैछु, मेरो कुरा के के सोध्नुहुन्छ म त्यो सबै कुराको जवाफ दिन त सक्छु। र अब मेयर साहबको अथवा अन्य वडा अध्यक्षज्यूको, उपमेयरज्यू, उपप्रमुखज्यूको, प्रमुख प्रशासकीय कुरा सोध्नुभयो होइन, यानि कि मेरै टिमका साथीहरू कुरा सोध्नुहुन्छ भने मैले जवाफ दिन सक्दिनँ नि त। मैले नितान्तै मेरो आफ्नो चाहिँ जवाफ दिने हो। जस्तो मेरो टिम हामी 5 जना जनप्रतिनिधि, हामी एक भएर अगाडि बढेका छौँ, जनताको हरेक समस्यामा हामी पुगेका छौँ होइन। हामी जसरी यो हातको 5वटा औँला छ, हामी यसरी नै काम गरिरहेका छौँ। हत्केला त एउटै हो नि, त्यो हिसाबले हामीले काम गरेका छौँ। मेरो कार्यालयको मेरो टिमको विषयमा अथवा टिम त मेयर साहब पनि हाम्रो कार्यपालिकाको प्रमुख हुनुहुन्छ, तर मेयर साहबको कुराहरू मैले उहाँको भित्री कुराहरू यस्तो होला यस्तो होला भनेर मैले अड्कल गरेर भन्न त मिलेन नि त।
भनेपछि त्यहाँको जनताहरूले होइन, वडा नम्बर 33 का जनताहरू तपाईँबाट कहीँ पनि तपाईँबाट गुनासो उहाँहरूलाई छैन होइन, एकदमै सन्तुष्ट हुनुहुन्छ भनेर यो कमेन्टमा कुनै पनि तपाईँप्रति कुनै गुनासो आउँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होइन?
म ढुक्क छु, आउँदै आउँदैन,
ढुक्क हुनुहुन्छ।
एकदम म ढुक्क छु। म यति विश्वस्त छु मेरो वडाका चाहिँ भनौँ न मेरा आदरणीय जनताहरूप्रति, त्यो खालको कमेन्ट भए त मसँग अगाडि नै भन्नुहुन्छ उहाँहरूले। भनेपछि आज मैले यो टेलिभिजनमा भनेको समग्र विकास निर्माणको कुरा र समग्र गतिविधिको विषयमा चाहिँ पक्कै पनि उहाँहरूले कमेन्ट गर्नुहुन्न। भएछ भने पनि गर्नुहोस् भन्छु मैले, फेरि त्यो मैले त्यो गर्नुहुन्न भनेर नगर्नुहोस् भन्न खोजेको होइन। केही छ भने त्यस्तो कमेन्ट गरिदिनु भयो भने फेरि मैले त्यसलाई पनि वास्तविक समस्या हो भने त त्यसलाई पनि मैले मिलाएर लानुपर्ने हुन्छ नि त।
हजुर, अब यस्तो तपाईँको सवालमा त ठिक छ, तपाईँले भन्नुभयो तपाईँबाट सबै सन्तुष्ट छन् जनताहरू होइन, तर कस्तो चाहिँ छ भने जनप्रतिनिधिहरूले चाहिँ एक तपाईँले अघि भन्यो नि जस्तो चुनावको कुरा, चुनावमा अब भोट माग्न जाँदाखेरि म यो गर्छु त्यो गर्छु भन्ने जुन आश्वासन दिन्छ, तर त्यो म्याक्सिमम् जनप्रतिनिधिहरूले पुरा गर्दैनन्, त्यो भएकै कुरा हो। केले रोकटोक गर्दो रहेछ? तपाईँको अनुभव त अब तपाईँले गर्छु भन्नुभयो, तर तपाईँले देख्नुहुन्छ नि त्यो के जनप्रतिनिधिलाई विकासको काम गर्न अथवा जनताहरूलाई जुन आश्वासन दिएको त्यो पुरा गर्न चाहिँ केले रोक्दो रहेछ जस्तो लाग्छ?
यस्तो हो, अब मैले अघि नै भनिसकेँ, फेरि त्यहीँ फर्किनु भन्दा पनि रोकिएकाहरू काम गर्न नसकेको कुरा विषयमा उठाउनु स्वाभाविक हो। मैले त तपाईँलाई आज मैले घोषणापत्र बोकिनँ, मैले भोलि त त्यहाँका मेरा जनसमुदायले त हेर्नुहुन्छ नि त होइन।
होइन, मैले तपाईँको सवालमा भनेको होइन, जस्तै तपाईँले देख्नुभएको बुझ्नुभएको धेरै जनप्रतिनिधिहरूले भनेको जस्तो काम त गर्दैन नि, हो कि होइन भन्नु त?
होइन मैले प्रश्न
यो कुरा त साँचो हो, तपाईँको सवालमा नहोला, तर यो कुरा त साँचो हो होइन, तर केले रोक्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
हो यस्तो हो। अब यसमा जस्तै हामीले सुरु त मबाटै गरौँ न, अब मैले अघि नै भने अहिले हेर्ने हो सरस्वती भने हाम्रो घोषणापत्र अनुसार चाहिँ रनिङ 3 वर्षमा छौँ, 80% चाहिँ हामी क्रस गरिसकेका छौँ, भनेपछि 20% मात्रै बाँकी छ।
बाँकी छ।
त्यो त म 100 ओभर पुरा गर्छु,
यही कार्यकालमा सक्नुहुन्छ।
एकदम निर्धक्कका साथ भन्न सक्छु, घोषणापत्र अनुसारको काम सम्पन्न गर्छु, गर्न सकिन्छ, सम्भावना छ। र म अर्को मान्यता के बोकेछु मैले भन्नुहुन्छ भने हामी कहीँ सभामा निर्वाचनको बेला सभा कार्यक्रममा गएर बोल्दै गर्दा मैले त्यति बेला नि भन्ने गर्थेँ, अहिले पनि भन्ने गर्छु, थोरै बोलौँ। मलाई त अहिले तपाईँसँग यत्रो कुरा गर्दा नि धेरै बोले जस्तो लागिरहेको छ होइन। थोरै बोल्ने तर काम गर्ने। हामीले 15 मिनट माइक समातेर आधा घन्टा माइक समातेर बोल्दै गर्दा त्यसलाई छोटाएर सठिकमा भन्यौँ र आधा घन्टामा 20 मिनट काममा समय दियौँ, 10 मिनटमा आफ्नो कुराहरू सिद्ध्यायौँ भने 20 मिनटले त ठुलो काम हुन्छ त भनेर बोल्न थोरै बोल्ने तर काम धेरै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले सबैलाई हरेक कार्यक्रममा त्यही भन्ने गर्छु। र सम्बोधन हामी गर्छौँ, हाम्रो थोरै सिस्टम पनि फरक छ। हेर्नुहोस्, हामीले सम्बोधन गरेर कुनै कार्यक्रममा गयौँ, आधा घन्टा 1 घन्टा लाग्छ सम्बोधन गरेर आसन ग्रहण गराउन।
हो।
यो नितान्तै गलत छ। मलाई के लाग्छ, त्यो कार्यक्रमको सभाध्यक्ष हुन्छ, प्रमुख अतिथि हुन्छ, कार्यक्रमको सञ्चालकज्यू भए हुनुहुन्छ, विशिष्ट अतिथि र अन्य सम्पूर्ण उपस्थितिगणहरू सिद्धियो। हामी 2 मिनटमा सिद्ध्याउँछौँ त्यो, तर 1 घन्टा आधा घन्टासम्म हामी फलानु पार्टीको, फलानु पार्टीको, खानेपानीको, टोल विकास संस्थाको, आमा समूहको, युवा क्लबको, यो सबैको उच्चारण गर्दा गर्दै 1 घन्टा गएको हामी थाहै पाउँदैनौँ। अनि समयको महत्त्व हामीले अलि बुझेका छैनौँ। यो विषयमा समयको महत्त्व चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। भने अर्को कुरा, अब यही प्रसङ्गमा जति बोल्ने त्यति चाहिँ आफ्नो कार्यकालमा पनि नसिद्ध्याउने भन्ने विषय मैले त्यहीँनिर किन जोड्न खोजेको भने बोल्न हुँदैन, जे बोल्छौँ त्यो पुरा गर्नुपर्छ, नत्र नबोल्ने।
त्यो पुरा गर्नु
बोल्दै नबोल्ने किन बोल्नु छ?
हो।
जनतालाई मैले मेरो 5 वर्ष कार्यकालमा मैले चाहिँ पोखराका सबै 33 नम्बर वडामा सबै ठाउँमा 4-5 ठाउँमा चाहिँ आकाशे पुल हालिदिन्छु भनेर मैले बोलेँ भने जनताले त्यो सम्भावना छ कि छैन भने बुझ्ने कि नबुझ्ने? मान्छेले पानी खान पाएको छैन, राम्रो शिक्षाको लागि चाहिँ कलेज जान पाएको छैन, राम्रो विद्यालयमा बच्चाहरू पढ्न पाएको छैन, राम्रो बाटो उपचारको लागि चाहिँ समयमा हस्पिटल पुग्न पाएको छैन, अनि आकाशे पुलको कुरा गरिदिएँ मैले भने जनताले विश्वास गर्ने कि नगर्ने? यही हो झुटो। अनि झुटो नारा, झुटा कुराहरूले अब जनता त्यो पक्षमा हुन्न भन्ने मलाई लाग्छ है। जस्तो तपाईँको यो उम्मेदवारले यो बोल्दैछ, यो सम्भावना छ कि छैन, कति सम्भावना छ त नि, एनालाइसिस गर्न सक्ने अहिलेका चाहिँ आदरणीय जनताहरू हुनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, घर बसेर मूल्याङ्कन गर्नुहुन्छ, सम्भावना छ छैन, यसले सस्तो लोकप्रियताको लागि यो गरे हो भन्ने हिसाबले त्यो हिसाबले बुझ्न सक्ने जनता हुनुहुन्छ। त्यो हिसाबले अबलाई चाहिँ हिजो सचेत हुनुहुन्छ, त्यो विषयमा त म ढुक्क छु।
जनताहरू सचेत भइसक्यो अब। सचेत भइसक्यो। हजुर।
उहाँहरू आफ्नो मत कहाँ प्रयोग गर्ने भन्ने विषयमा एकदमै विवेक पुर्याउनुहुन्छ। र हाम्रो स्थानीय तहमा अर्को कुरा के हुन्छ भने स्थानीय तहमा चाहिँ व्यक्ति प्रमुख हुँदो रहेछ। उसका गतिविधि, उसले गरेका एक्टिभिटी भनौँ न, गतिविधि एक्टिभिटी अथवा ऊ दैनिक रूपमा के गरिरहेछ होइन, कसको दुःखमा चाहिँ मलम लाउन पुगेको छ, कसको सुखमा चाहिँ सहभागी भएको छ। उयो हामीले भन्छौँ नि मर्दाको मलामी पर्दाको जन्ती, त्यो विषयमा कतिको उठबस गरेको छ। हामी तपाईँको ऐपछि कठै भन्ने, दिउँसो भेट्दा हाइहेलो गर्ने, मेरो भाइ मेरो बहिनी भन्ने, मेरो आमा मेरो आन्टी मेरो अथवा होइन दिदी विभिन्न भनेर चाहिँ हामी राम्रो बोल्ने। तर बेलुका मानौँ राति 10-11 बजे एउटा समस्या परेर फोन आयो, ल न मलाई त यस्तो भयो आइदिनु भन्दा त म त सन्चो छैन टाउको दुखेछ भनेर सुतेको पनि मूल्याङ्कन गर्न सकिने जनता भएको छैन अहिले। टाउको दुख्यो थियो कि थिएन, बिरामी थियो कि थिएन, आउन सक्ने अवस्था थियो कि थिएन, त्यो त मूल्याङ्कन गर्न सक्ने जनतासँग त्यो क्षमता छ अहिले।
थियो कि थिएन?
अरू त टाढै राखौँ यो झुटा कुराहरू गरेर मत लिम्ला र भोलि चाहिँ होइन गएर चाहिँ म त्यो ठाउँमा चाहिँ विजय हुँला भन्ने विषय त म त कति पनि विश्वास गर्दिनँ अहिले चाहिँ।
हजुर। अब यहाँ अलिकति कलाकारिता क्षेत्रतिर पनि हुनुहुन्छ, यो कसरी आकर्षण चाहिँ तपाईँलाई कलाकारिता क्षेत्रको?
हजुर, ए यस्तो छ यो कस्तो भने मैले थोरै फेरि यो लामो कुरा, सुटिङ चाहिँ पोखराको न्यु रोडदेखि लिएर सबै गर्दै गर्दा एक दिन दोबिल्ला डिबिल्ला भन्ने छ हाम्रो दोबिल्ला खोलाको चाहिँ उसमा, त्यहाँ सुटिङमा गइयो। त्यहाँ जाँदा मैले ट्र्याक सुटिङमा जाने राम्रै कपडा लाएर जाने होला भन्ने भयो, अनि तल माथिको ट्र्याक सुट किनेर गएँ, अनि स्पोर्ट्स सुज लाएर गएको थिएँ। मलाई हाँसो लाग्छ अहिले सम्झिँदा। अब फिल्मको सुटिङ एक्सन कट, एक्सन भनेको छ कट भनेको छ, एक्सन भनेको एक्सन र कट भन्दा भन्दै घुँडाको त्यो ट्र्याक पनि च्यातियो, कुइनाको यहाँको पनि पुरै त्यो ट्र्याक च्यातियो हेर्नुहोस् है।
एकै दिनमा?
एकै दिनमा एक्सन कटमै दुइटै तलमाथिको ट्र्याकै सिद्धियो होइन। अब अलिअलि त छाला पनि स्क्र्याच भएको थियो।
त्यो गऱ्यौँ। अनि पछि साथीहरूले त्यसको चाहिँ अब त्यो एक दिनको चाहिँ म खेलिसकेपछि अब त्यो मेरो एउटा भूमिका त्यहाँ आउँछ भन्ने भयो। अनि पछि चाहिँ उहाँहरूले सबै सुटिङ सम्पन्न गर्नुभयो र पछि चाहिँ बिचमा प्राविधिक कारणले चाहिँ त्यो फिल्म चाहिँ अगाडि आउन नसक्न कारण मैले त्यो धेरै त बुझेको छैन। र अर्को कुरा, म यो लोक संस्कृति र यो भनौँ न यो प्रति अलिकति मसँग स्वर छैन, कला पनि छैन, तर पनि म त्यो भनौँ न लोकसङ्गीत प्रेमी चाहिँ हुँ होइन। जस्तो तपाईँले कुरा उठाइहाल्नुभयो, अस्ति भर्खर मैले तिजमा पनि एउटा गीत अहिले जनताको कुरा आइहाल्यो, 79 कै ऊ जोडेर मैले एउटा तिजको गीत निकालौँ भन्ने हिसाबले यसको यो गीत चाहिँ गाउने हाम्रो लोकदोहोरी प्रतिष्ठान कास्की जिल्लाको अध्यक्ष बहिनी तुलसा छेत्री र 33 नम्बर वडाको एकजना रामप्रसाद ढकाल मेरो मित पनि हुनुहुन्छ, पुरुषतर्फ उहाँले गाउनुभएको थियो, भनौँ न त्यो दोहोरी गीत थियो, उहाँहरू दुईजनाले गाउनुभएको थियो भने त्यहाँ अब शब्द चाहिँ मेरो थियो। यो गीतको बोल पनि के थियो भने जनताले हो अनि करिमाले हो भन्ने। जस्तै मैले अघि नै एकपटक भनेको थिएँ नि तपाईँलाई, घर परिवार समाजमा धेरै समय दिँदै गर्दा घर परिवारमा अलिकति खटपट पर्ने कुराहरू, यी सबै विषयहरू मैले समेटेको छु त्यहाँ। म जनप्रतिनिधि भएँ, मेरो अनि म मोडल पनि म है फेरि त्यसमा मोडल त्यसमा तुलसी छेत्री खेल्नु भएको थियो भने यता पुरुषतर्फबाट म आफै नै अभिनय गरेको थिएँ। त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने जस्तै अब जनप्रतिनिधि मैले स्टार्टिङकै गीत के थियो भन्नुहुन्छ भने 79मा अघि सारे जनताले मलाई, मैले यसरी लगेको थिएँ। 79मा अघि सारे जनताले मलाई भन्ने कुरामा म अगाडि बढेँ भने अनि घर परिवारको तर्फबाट के थियो भने करिमैले हो मेरो करिमैले हो भन्ने, मैले जनताले भन्ने, मेरो परिवारले करिमैले हो भन्ने, यसरी चाहिँ दुईवटा टुक्का मिलाएर हामीले त्यो गीत पनि बनाएका थियौँ। मलाई लाग्छ त्यो कस्तो भने यो पब्लिक गीतभन्दा पनि यो जनप्रतिनिधि र एउटा वडा अध्यक्षसँगको बिचको चाहिँ भावनाहरू पस्केको मात्रै हो मैले।
जनता बिचको
र मैले पस्किनु भनेको समग्र वडा अध्यक्ष, समग्र जनप्रतिनिधिहरूको पीडा र समग्र जनप्रतिनिधिको परिवारको पीडालाई नै मैले उजागर मात्रै गर्ने प्रयत्न गरेँ हो।
भनेपछि यो अलिकति कलाकारिता पनि तपाईँको थोरै इन्ट्रेस्ट चाहिँ छ।
छ, मलाई मनपर्छ, माया पनि गर्छु।
हजुर। अब यहाँकै वडामा नै अघि पनि मैले सुरुवातमै भनेँ होइन, हाम्रो द्वन्द्व निर्देशक हुनुहुन्छ राजेन्द्र खड्की, उहाँले लामो समयदेखि आफ्नो चाहिँ करातेका गुरु मास ओयामाको होइन प्रतिमा एकपटक त यतातिर यो चन्द्रगिरी कतातिर बनाउने पनि उहाँको कुरा थियो होइन।
हजुर हजुर हजुर।
अब अहिले त्यहाँ पोखरामा लाने कुरा भएको रहेछ। अब त्यो उहाँले भनेअनुसार त्यो पार्क बनिसकेपछि धेरै चाहिँ विदेशी पर्यटकहरूलाई अझ चाहिँ ल्याउन सकिन्छ भन्ने उहाँको दाबी छ होइन। के कस्तो देख्नु भएको छ त्यहाँ सम्भावना र के कस्तो छ तपाईँहरूको वडाहरूले अथवा तपाईँहरूले कस्तो खालको त्यहाँनिर सहयोग गरिरहनु भएको छ?
अब यस्तो छ, यो विषयमा विशेष गरी हाम्रो डाक्टर विनोद पौडेल र राजेन्द्र खड्की दाई दुईजनाले पोखरामा यो खालको चाहिँ यो कार्यक्रम भित्राउनु भए राम्रो हुन्थ्यो भन्ने हिसाबले ठोकिँदै ठोकिँदै आउनुभयो। अनि मलाई फर्स्टमा त अब राजेन्द्र दाईसँग मेरो चिनजान कम थियो। अनि विनोद डाक्टर साहबले चाहिँ मलाई फोन गर्नुभयो, ल न अध्यक्ष तपाईँको ठाउँमा सम्भावना भएको ठाउँ छ, हाम्रो एउटा चाहिँ कार्यक्रम त्यहाँ लानु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि मैले के कार्यक्रम हो भनेर सोध्दै गर्दा मोटामोटी उहाँले भन्नुभयो। अनि राजेन्द्र दाई नै आउनु भएको छ, बसेर कुरा गरौँ भन्ने कुरा भयो। त्यसपछि बसेर कुरा गऱ्यौँ र ठाउँ पनि हामीले हेऱ्यौँ। ठाउँ हेरिसकेपछि पहिला हामीले त्योभन्दा अलि माथिल्लो उसमा हेरेका थियौँ, त्योभन्दा त्यसमा अलिकति प्राविधिक हिसाबले राम्रो नदेखिएको भएर अथवा जङ्गल क्षेत्र पर्ने भएर त्योभन्दा तल्लो क्षेत्र चाहिँ उपयुक्त मानियो। र यो विषयमा हामी करिब 3 पटक बस्यौँ। त्यहाँको समुदाय, म त्यहाँ प्रतिनिधिको हिसाबले म र यो जस्तो डाक्टर साहब र राजेन्द्र दाई लगायत उहाँको टिम पनि जानुभएको थियो। हामी बसेर धेरै व्यापक छलफल गऱ्यौँ। गरिसकेपछि मलाई के लाग्यो भने त्यो प्रोजेक्टभन्दा पनि त्यो जुन कार्यक्रमले, त्यो कार्यक्रमले 33 नम्बर वडा मात्रै नभइकन समग्र पोखरालाई नै, पोखराको रूप नै फेर्छ कि भन्ने मैले सोचेँ।
जस्तो यो मासोयामा गुरुको चाहिँ 52-72 फिटको चाहिँ मूर्ति र त्यो सँगसँगै पार्क निर्माण गर्ने समथिङ 142वटा राष्ट्रको चाहिँ त्यहाँ सहभागिता हुने र 142वटा राष्ट्रमा उहाँको चेलाहरू, गुरुको चेलाहरू 142वटा राष्ट्रमा भएको हुनाले ती सबै ठाउँबाट चेलाहरूले चाहिँ लगानी गरेर निर्माण गर्ने हो।
उहाँको गुरुको चेलाहरू त धेरै ठाउँ हुनुहुन्छ।
त्यो स्वामित्व कसको रहने भयो? महानगरमा रहने भयो, निर्माण उहाँले गर्नुहुने भयो। भनेपछि हामीसँग भूमि छ, हाम्रो ठाउँ माथि उठ्छ होइन। यो कार्यक्रम त्यहाँ लाँदै गर्दा हाम्रो ठाउँ नै राम्रो हुने हो, पोखरालाई नै राम्रो हुने हो। प्रत्यक्ष त्यो 33 नम्बर वडालाई त त्यसै नै राम्रो भयो। 33 नम्बर वडा गरी विशेष गरी त्यो आफू कस्यारी भन्ने ठाउँमा हो र त्यो 33 नम्बर वडाभरिलाई राम्रो हुने भयो भने समग्र पोखरालाई राम्रो हुने यति राम्रो कार्यक्रम त हामीले छोड्नु हुँदैन भन्ने मलाई लाग्यो। लागेपछि मेयर साहबसँग पनि कुरो पुर्यायौँ। मेयर साहब पनि आएर हेर्नुभयो। मेयर साहबले हेरिसकेपछि सबै कुराहरू अगाडि बढाएको छ। मैले वडाको तर्फबाट नि त्यहाँको पब्लिकहरूको भेलादेखि हुँदै मैले वडाको स्थान मेरो तहबाट पनि मैले सिफारिस गरेर महानगर पठाइसकेको छु। मलाई लाग्छ यो छिटो टुङ्गिन्छ र यहाँहरूले अब छिटै नै काम सुरु गर्नुहुन्छ भन्ने मलाई लागेको छ। मेयर साहब अलि अस्ति थोरै बाहिर हुनुहुन्थ्यो, लगभग डकुमेन्ट महानगरमा पुगिसकेको छ र प्रक्रिया अस्ति मेयर साहबले पनि अब यसलाई छिटो अगाडि बढाउने भन्ने हिसाबले चाहिँ एकदमै फास्ट अगाडि बढाएको छ। अब विनोद डाक्टर साहब चाहिँ अहिले बाहिर जानुभएको छ, राजेन्द्र दाई पोखरा आउँछु भन्नुभएको छ। हामी त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने प्रयासमा छौँ र समग्र त्यो क्षेत्रको त यो टेलिभिजन हेरेर चाहिँ बस्ने साथी म त्यहाँको चाहिँ प्रत्यक्ष प्रभावित क्षेत्रकादेखि लिएर समग्र 33 नम्बर वडालाई चाहिँ धेरै राम्रो चाहिँ प्रोजेक्ट हो। उहाँहरूले बुझिसक्नु भएको छ। भोलि झन् त्यो बनिसकेपछि त्यसै पनि बुझ्नुहुन्छ।
हो, त्यो त्यहाँ बनिनु, त्यो पार्कमा सोयामा गुरुको चाहिँ अब प्रतिमा बनिनु, त्यो तपाईँले भनेको जस्तो त्यहाँको चाहिँ होल पोखरावासीलाई नै त्यो एउटा खुसीको कुरा हो होइन, त्यसले धेरै राम्रो फाइदा नै गर्छ भन्ने कुरा हुन्छ।
हजुर, खुसी हो।
अध्यक्षज्यू, अब हामीले आज समग्रमा होइन धेरै कुराहरूलाई छुवायौँ, धेरै कुराहरूको विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
यहाँलाई पनि धन्यवाद छ, मलाई यहाँ आएको बेलामा मौका दिनुभयो तपाईँहरूसँग कुराकानी गर्ने र मेरो समग्र पोखराको विषयमा समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।